दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। पार्टीभित्र देखिएको विवाद समाधानका लागि छलफल गर्न बसेका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सचिवालय बैठक निष्कर्षविहीन। आइतबारका लागि बोलाइएको स्थायी समिति बैठक तोकिएकै समयमा बस्ने सहमति। हुलाकी सडक आयोजना अन्तर्गत कपिलवस्तुको अतिक्रमण हटाउन शनिबारबाट सुरु। कपिलवस्तुको सदरमुकाम तौली हवाको जमुहारदेखि छोटकी तौली हवा मस्जिदसम्म सडक क्षेत्र भित्र पर्ने अतिक्रमण हटाउने। सिन्धुपाल्चोकको अर्नीको राजमार्ग केही स्थानको सडक सञ्चालनमा। राजमार्गको खुर्सानीबारी र खादल बजार जोड्ने बाटो शनिबारबाट सञ्चालनमा। विश्वभर कोरोनाबाट थप 16 जना नेपालीको निधन। हालसम्म कोरोना संक्रमणबाट 14 देशमा 160 जना नेपालीको मृत्यु। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना घाइते। विश्वभर कोरोनाबाट 24 घण्टामा 22,24,065 जना संक्रमण। कोरोना संक्रमितको संख्या 1,44,22,468 पुग्यो। र 16 वर्षपछि इङ्ल्यान्डको शीर्ष division football Premier League Leeds champion बन्ने पक्का। च्याम्पियनसिपमा लिड्स 44 खेलबाट 87 अङ्कसहित शीर्ष स्थानमा। अब न्युज विस्तारमा। पार्टीभित्र देखिएको विवाद समाधानका लागि छलफल गर्न बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक निष्कर्षविहीन भएको छ। शनिबार बसेको सचिवालय बैठक पनि कुनै सहमति जुट्न नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा पार्टीको आन्तरिक विवाद कसरी हल गर्ने भन्ने विषयमा छलफल गरेको उहाँले बताउनुभयो। उहाँले सचिवालय बैठकमा पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र जनादेश बमोजिम काम गर्ने गरी थप छलफल गर्ने सहमति भएको बताउनुभयो। प्रवक्ता श्रेष्ठले आइतबारका लागि बोलाइएको स्थायी समितिको बैठक तोकिएकै समयमा बस्ने सहमति भएको जानकारी दिनुभयो।
अहिलेको
जोडिहाल न जोडिहाल।
राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी
ए मोबाइल हटाउन यार।
पार्टीको आन्तरिक सङ्कटलाई
है अब अझै छेकिरहेन।
सहमतिको आधारमा कसरी सम्बोधन र समाधान गर्ने भन्ने बारेमा दुई अध्यक्ष कमरेडहरू र विभिन्न कमरेडहरूको बीचमा गृह कार्य भइरहेको र सचिवालयले त्यसबारेमा अझै छलफल गरेर पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र आजको नेपाली समाजको आवश्यकतालाई सम्बोधन गर्न जनताले जो जनादेश दिएको छ त्यो जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अझै थप छलफल गर्ने निष्कर्ष निकालेको छ।
पछाडि पछाडि।
पार्टीको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृहकार्य भएको छ।
बैठकअघि नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। नेकपामा ओलीको प्रधानमन्त्री पदबाट राजीनामा मागेपछि विवाद चुलिएको हो। हुलाकी सडक आयोजना अन्तर्गत कपिलवस्तुको सदरमुकाम तौली हवाको जमुहारदेखि छोटकी तौली हवा मस्जिदसम्म सडक क्षेत्रभित्र पर्ने अतिक्रमण हटाउन शनिबारबाट सुरु भएको छ। पहिलो चरणमा सरकारी कार्यालयहरू, जिल्ला समन्वय समिति, कपिलवस्तु नगरपालिका, टेलिकम, नेपाल बाल संगठन, तौलेश्वरनाथ संस्कृति उमावि, सनसाइन बोर्डिङ स्कुलका पर्खालहरू डोजर लगाएर भत्काइएको छ। यस्तै सरकारी वकिल कार्यालय अघि बाटोमा निर्माण गरिएको प्रतीक्षालय, खानेपानी कार्यालय सहित दुईवटा विद्यालयका पर्खालहरू डोजर लगाएर केही भाग भत्काइएको छ। 2340 मिटर भित्र 273वटा संरचना रहेका छन्। यस्तै कपिलवस्तु नगरपालिका अनुसार जमुहारदेखि भिक्षुसम्म 500 83 संरचना भत्काउनु पर्ने देखिन्छ। बहादुर जङ्ग जाने बाटोदेखि भिक्षुसम्म सडक विभागले सडक स्तरोन्नति गर्ने जनाइएको छ। उता स्थानीय कालीपद शर्मा र रोहित उपाध्यायले उच्च अदालत तुलसीपुरमा सो कार्यलाई रोक्नका लागि रिट निवेदन दिएका छन्। सोही आधारमा बुटवल इजलासले निवेदनका र निवेदकका हकमा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै विपक्षी हुलाकी सडक आयोजना र सडक विभागलाई साउन 12 गते छलफलका लागि अदालतमा बोलाइएको छ। 3 अर्ब 46 करोड लागतमा 5वटा खण्डबाट एकैसाथ निर्माण सुरु भएको हुलाकी सडकको क्षेत्र अधिकारमा बनेका घर टहरा हटाउने क्रममा अवरोध पैदा हुँदै आएको थियो। सिन्धुपाल्चोकको भोटेकोशी नदीमा आएको बाढीले कटान गरेको अर्नीको राजमार्गका केही स्थानको सडक सञ्चालनमा आएको छ। भोटेकोशीले कटान गरेको अर्नीको राजमार्गको खुर्सानीबारी र खादल बजार जोड्ने बाटो शनिबारबाट सञ्चालनमा आएको हो। बाढीका कारण करिब 100 मिटर सडक कटान गरेकाले स्थानीयले शास्ति भोग्दै आएका थिए। स्थानीय युवा तथा व्यापारीहरूको पहलपछि 4 दिनपछि सडक सञ्चालनमा आएको हो। यो वर्षको वर्षापछि आएको बाढी र पहिरोबाट अर्नीको राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको छ। विश्वभर महामारीका रूपमा फैलिसकेको कोरोना भाइरसको संक्रमणका कारण विदेशमा यो साता थप 16 जना नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता कतारमा 8 जना, कुवेतमा 3 जना, युएईमा 5 जनाको निधन भएको हो। कतारमा निधन भएका 8 जना मध्ये 2 जनाको निधन हुनुभन्दा पहिला कोरोना पुष्टि भएको र बाँकी 6 जनाको निधनपछि कोरोना पोजिटिभ देखिएको स्वास्थ्य समितिले जनाएको छ। गैर आवासीय नेपाली संघ स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विदेशमा मात्र 14 देशमा 160 जना नेपालीको कोरोना संक्रमणका कारण निधन भएको छ। समितिका अनुसार 20 देशमा रहेका नेपालीहरू पूर्ण रूपमा कोरोना मुक्त भएका छन्। संघका अनुसार जम्मा कोरोना संक्रमित मध्ये 93% नेपालीहरू कोरोना संक्रमणबाट मुक्त भएका छन्। अफ्रिकी मुलुकमा कोरोना भाइरसबाट संक्रमित नेपाली मध्ये सबैजना कोरोना भाइरसबाट मुक्त भएका छन्। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका 3 रुमालेमा गए राति लु 2 च 4234 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। स्वर्गद्वारी धरमपानीबाट भिङतीतर्फ आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा भिङ्गडी स्वर्गद्वारी सडक खण्डमा काम गर्ने कामदारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानको सूचना अधिकारी प्रहरी निरीक्षक विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक पौडेलले ट्र्याक्टरमा 8 सवारमध्ये एकजना बाँचेको उल्लेख गर्दै 7 जनाको मृत्यु भएको जानकारी दिनुभयो। ट्र्याक्टर सडकबाट करिब 500 मिटर तल खसेको छ। वर्षा भइरहेकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 1,44,22,468 पुगेको छ। वर्ल्डोमिटरका अनुसार पछिल्लो 24 घण्टामा 22,24,065 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 5,008 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 6,04,823 जना पुगेको हो। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 86,11,647 पुगेको छ। संक्रमित मध्ये 52,05,900 भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 59,900 बढीको अवस्था गम्भीर रहेको छ। कोरोनाबाट धेरै प्रभावित अमेरिकामा 38,33,000 भन्दा बढी संक्रमित भएका छन् भने 1,42,800 भन्दा बढीको मृत्यु भएको छ। यस्तै कोरोना भाइरसकै संक्रमणबाट युरोपियन मुलुकहरूमा 1,98,889 जना, उत्तर कोरिया उत्तर अमेरिकी मुलुकहरूमा 1,95,777 जना, एसियाली मुलुकहरूमा 778,430 जना, दक्षिण अमेरिकी मुलुकहरूमा 1,16,572 जना, अफ्रिकी मुलुकहरूमा 14,996 जना र अस्ट्रेलिया सहित ओसेनियाका मुलुकहरूमा 140 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 20,75,246 पुगेको छ भने 78,800 बढीको मृत्यु भएको छ। 16 वर्षपछि इङ्ल्यान्डको शीर्ष डिभिजन फुटबल प्रिमियर लिगमा फर्केको लिड्स युनाइटेड च्याम्पियनसिपको च्याम्पियन बन्ने पक्का भएको छ। एक दिन अघि वेस्ट ह्याम डटफिल्ड टाउनसँग पराजित हुँदा प्रिमियर लिगमा बढुवा पक्का भएको लिड्स अर्को दिन ब्रेन्टफोर्ड स्टोक सिटीसँग 1-0ले पराजित हुँदा च्याम्पियन हुने पक्का बनेको हो। च्याम्पियनसिपमा कुल 24 क्लबले प्रतिस्पर्धा गर्नेमा लिड्स 44 खेलबाट 87 अङ्कसहित शीर्ष स्थानमा छ। 45 खेल खेलिसकेको वेस्ट ब्रोम 82 अङ्कसहित दोस्रो र 81 अङ्क रहेको ब्रेन्टफोर्ड 81 अङ्कसहित तेस्रो स्थानमा छ। लिड्सले अझै दुई खेल खेल्न बाँकी छ। अब दुवै खेलमा हार बेहोरे पनि लिड्स च्याम्पियनसिपको च्याम्पियन बन्ने पक्का छ। अर्जेन्टाइन प्रशिक्षक मार्को बिएल्सा आएपछि लिड्सले दोस्रो सिजनमै च्याम्पियनसिपको उपाधि जितेको हो। यस सिजनमा प्रिमियर लिगबाट नर्विच सिटी रेलिगेसनमा परिसकेको छ। अब रेलिगेसनमा पर्ने दुई टिमको टुङ्गो लाग्न बाँकी छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पार्टीभित्र देखिएको विवाद समाधानका लागि छलफल गर्न बसेका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सचिवालय बैठक निष्कर्षविहीन। आइतबारका लागि बोलाइएको स्थायी समिति बैठक तोकिएकै समयमा बस्ने सहमति। हुलाकी सडक आयोजना अन्तर्गत कपिलवस्तुको अतिक्रमण हटाउन शनिबारबाट सुरु। कपिलवस्तुको सदरमुकाम तौली हावाको जमुहारदेखि छोटकी तौली हावा मस्जिदसम्म सडक क्षेत्र भित्र पर्ने अतिक्रमण हटाउने। सिन्धुपाल्चोक अर्नीको राजमार्ग केही स्थानको सडक सञ्चालनमा। राजमार्गको खुर्सानीबारी र खादल बजार जोड्ने बाटो शनिबारबाट सञ्चालनमा। विश्वभर कोरोनाबाट थप 16 जना नेपालीको निधन। हालसम्म कोरोना संक्रमणबाट 14 देशमा 160 जना नेपालीको मृत्यु। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना घाइते। विश्वभर कोरोनाबाट 24 घण्टामा 22,24,065 जना संक्रमण। कोरोना संक्रमितको संख्या 1,44,22,468 पुग्यो। र 16 वर्षपछि इङ्ल्यान्डको शीर्ष division football Premier League Leeds champion बन्ने पक्का। च्याम्पियनसिपमा लिड्स 44 खेलबाट 87 अङ्कसहित शीर्ष स्थानमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।